ओके, अब चाहिँ हामी क्वेसन नम्बर 19 मा पुगिसक्यौँ है त। यो चाहिँ ग्रुप बी को लागि लास्ट क्वेसन। अनि यसमा चाहिँ हामीलाई अप्सन दिएको छ कि या त यो गर्नुपर्ने या त यो गर्नुपर्ने, यिनीहरू दुईटामा चाहिँ एउटा मात्रै गर्ने। सो 19 मा चाहिँ सुरुमा के सोधेको छ, find the standard deviation from the given data and interpret the result भनेर चाहिँ दिएको छ। एउटा यो क्वेसन छ र अर्को चाहिँ के दिएको छ त, find the price index using Laspeyres formula and interpret the result भनेर चाहिँ यो पनि 5 नम्बरको लागि दिएको छ। सो यिनीहरू दुईटाबाट तपाईँले चाहिँ जुन सजिलो लाग्छ त्यही गर्नुहोस् है त। अनि जसले चाहिँ टाइम अलि धेरै बचाउँछ त्यो गर्नु होला। यदि तपाईँले दुइटै आउँछ भनेपछि जुन चाहिँ छिट्टो सकिन्छ त्यो गर्नु पर्यो के, बुझ्नुभयो? किनभने हामीलाई त टाइम सेभ गर्नु छ नि त। सो त्यही भएर चाहिँ दुइटै आउँछ भनेपछि चाहिँ तपाईँले एउटा चुज गर्नु पर्यो जसमा चाहिँ छिट्टै लेख्न सकिन्छ। अनि यदि तपाईँलाई चाहिँ एउटा स्पेसिफिक जुनै पनि आउँछ भनेपछि चाहिँ जुन आउँछ त्यही गर्ने। ओके, ल म चाहिँ यो सेकेन्ड नम्बर गर्छु, I mean second option जो दिएको छ price index using Laspeyres model. र तपाईँलाई यदि स्ट्यान्डर्ड डेभिएसनको पनि चाहिएपछि तपाईँ चाहिँ मलाई भन्न सक्नुहुन्छ कमेन्ट सेक्सनमा। सो अब हामी यसलाई सल्भ गर्छौँ। क्वेसन नम्बर 19 सल्युसन भनेर लेख्ने सुरुमा। अनि अब हामीलाई चाहिँ ल्यास्पेयर्स मोडलको फर्मुला थाहा हुनुपर्छ कि सुरुमा, अनि त्यसपछि हामीलाई के के चाहिन्छ भन्ने कुरा थाहा हुन्छ नि त। सो हामीलाई के के चाहिन्छ त, ल्यास्पेयर्स मोडलको फर्मुला के हुन्छ, sigma P1 Q0 upon sigma P0 Q0 into 100 चाहिँ के हुन्छ त, ल्यास्पेयर मोडलको चाहिँ प्राइस इन्डेक्स फर्मुला हुन्छ। सो हामीले अब त्यही दुईटा निकाल्ने। हामीलाई बेस इयरको प्राइस र क्वान्टिटी दिएको छ अनि करेन्ट इयरको प्राइस र क्वान्टिटी पनि दिएको छ, अनि हामीलाई चाहिँ अब सजिलो गरी फाइन्ड आउट गर्न सक्छौँ। सो अब हेरौँ है त, बेस इयर भनेको के हो त? बेस इयर भनेको इनिसियल इयर के, जोसँग हामी अहिले करेन्ट इयरको प्राइस र क्वान्टिटी के गर्दैछौँ त, कम्पेयर गर्दैछौँ, त्यसलाई चाहिँ हामी बेस इयर भन्छौँ। जस्तो 10 साल पुरानो र अहिलेको यस्तो हामी कम्पेयर गर्दाखेरि चाहिँ बेस इयर कुन भयो त, 10 वर्ष पहिलेको जो इयर थियो त्यसलाई बेस इयर, र करेन्ट इयर भनेको चाहिँ अहिलेको इयरलाई चाहिँ करेन्ट इयर भनिन्छ। सो अब बेस इयरको चाहिँ हामीलाई के P0 Q0 अनि P1 Q1 दिएको छ। P0 Q0 हामी अब फिलअप गर्छौँ। राइसको चाहिँ प्राइस कति रहेछ बेस इयरमा 70, फ्लावरको कति रहेछ 40, अनि पोटेटोको चाहिँ 30, ओइलको 200 र मिल्कको चाहिँ कति रहेछ त 30 रहेछ। यो चाहिँ प्राइस भयो है त। अनि त्यसपछि अर्को चाहिँ के दिएको छ हामीलाई, क्वान्टिटी दिएको छ। राइसको क्वान्टिटी चाहिँ 15, फ्लावरको कति छ त 5, अनि पोटेटोको चाहिँ 10 छ, ओइलको चाहिँ कति छ 7 छ र मिल्कको चाहिँ कति छ त 5। हामीले फिलअप गरिसक्यौँ बेस इयरको प्राइस र क्वान्टिटी, यो यतै दिएको छ है त। अनि त्यसपछि करेन्ट इयरलाई चाहिँ हामी P1 price भन्छौँ अनि Q1 चाहिँ क्वान्टिटी भन्छौँ। करेन्ट इयरको प्राइस र क्वान्टिटी यसरी डिनोट गर्ने भयौँ। र P1 हामीलाई कति दिएको छ, राइसको चाहिँ 80, अनि त्यसपछि फ्लावरको चाहिँ 45, अनि त्यसै गरी पोटेटोको 35, अनि ओइलको चाहिँ 250, ओहो, अनि त्यसपछि मिल्कको चाहिँ 35 दिएको रहेछ। अनि त्यसै गरी क्वान्टिटी पनि हामी करेन्ट इयरको क्वान्टिटीलाई पनि फिलअप गरिदिन्छौँ। यसमा चाहिँ राइसको 20 दिएको छ, फ्लावरको 7 दिएको छ, त्यसै गरी पोटेटोको चाहिँ 12 दिएको छ, अनि ओइलको चाहिँ कति 5 दिएको छ र मिल्कको चाहिँ 4 दिएको छ। ओके, ल हेर्न सक्नुहुन्छ यो चाहिँ के भयो, बेस इयरको प्राइस र क्वान्टिटी, यो चाहिँ करेन्ट इयरको प्राइस र क्वान्टिटी। यो चाहिँ हामीले यतै क्वेसनबाटै ल्याएको हो के। अब हामीले के गर्नु पर्यो त, अब चाहिँ हामीले P0 Q0 र P1 Q1 निकाल्नु पर्यो। र यसलाई कसरी निकाल्ने त, P0 Q0 लाई निकाल्नको लागि चाहिँ P0 into Q0 गर्ने के, यो P0 into Q0 गरेर P0 Q0 आउँछ। अनि P1 Q0 चाहिँ कसरी फाइन्ड आउट गर्छौँ, P1 into Q0 गरेर चाहिँ हामी त्यो फाइन्ड आउट गर्छौँ। र कसरी गर्ने हेरौँ है त। P0 Q0, अब राइसको P0 Q0 कति भयो त, 70 into 15, 70 into 15 is equals to यो चाहिँ कति आउँछ, ओके सो 1050, 1050 चाहिँ के आयो त, यो हाम्रो राइसको P0 Q0 आयो। अनि त्यसपछि फ्लावरको चाहिँ 40 इन्टु 5 कति भयो त, 40 इन्टु 5, 4 5 जा 20, 200 भयो यो चाहिँ। अनि त्यसै गरी पोटेटोको चाहिँ 30 into 10, 30 into 10 is equals to 300। अनि फेरि ओइलको चाहिँ 200 into 7, 200 into 7, 7 2 जा 14, सो 1400 भयो यो। अनि मिल्कको चाहिँ 30 into 5 is equals to 3 5 जा 15, 150। यो चाहिँ हाम्रो P0 Q0 आयो। अब यसलाई हामीले जोडेर चाहिँ सिग्मा P0 Q0 निकाल्छौँ, तर त्योभन्दा पहिला P1 Q0 निकालौँ न। सो P1 Q0 चाहिँ कसरी फाइन्ड आउट गर्ने, यो इन्टु यो। सो यो कति भयो त? 80 into 15 is equals to, अनि यो चाहिँ 45 into 5 is equals to, यो चाहिँ 35 into 10 is equals to, अनि यो चाहिँ 7 into 200 is equals to, यो चाहिँ ओके वेट 35 into 10 अनि 250 into 7, 250 into 7 अनि अर्को 35 into 5। ल अब यसलाई हामी निकाल्छौँ, यो भयो। अब यसलाई चाहिँ हामीले निकाल्ने। सो यो कति भयो त? 5 8 जा 40 को 0 क्यारी 4, 8 1 जा 8, 4 12, 120, सरी 1200 भयो यो चाहिँ। अनि त्यसपछि यो 45 into 5 225, अनि त्यसै गरी चाहिँ 350, 1750 र 175, 350, 1750 र 35 into 5 चाहिँ कति हुन्छ त? 175। ल यो चाहिँ हामीले यसलाई सल्भ गरेर निकालेको। अब हामीले के फाइन्ड आउट गर्नु पर्यो त? Sigma P0 Q0 is equals to अनि sigma P1 Q0 is equals to यो निकाल्नु पर्यो। ओके ल अब यो चाहिँ यो सबैले जोडेर आउँछ कि sigma P0 Q0 1050 200 plus 300 plus 1400 plus 150 जोडेर चाहिँ सिग्मा P0 Q0 आउँछ। र यो चाहिँ कति भयो त? 3100। ओके अनि त्यसपछि P1 Q0 चाहिँ कति हुन्छ त? यो 1200 plus 225 plus 350 plus 1750 plus 175 गरेर चाहिँ 3700 आयो। ओके ल यो चाहिँ हामीले निकालेको। अब यतिसम्म चाहिँ भयो। अब यसपछि हामी फर्मुला युज गरेर चाहिँ लेस्पियरको प्राइस इन्डेक्स फर्मुला युज गरेर हामी निकाल्छौँ। सो अब के भन्ने त? Now using Laspeyres formula, अब यसबाट हामीले प्राइस इन्डेक्स निकाल्ने हो नि त। अब लेस्पियरको के हुन्छ त? लेस्पियरको चाहिँ प्राइस इन्डेक्स निकाल्ने फर्मुला चाहिँ हाम्रो के हुन्छ? PLA01, यो भनेको लेस्पियर, LA भनेको लेस्पियरवाला भयो के, लेस्पियर भनेर देखाएको नि त। अनि यो P भनेको price index of 01 is equals to के हुन्छ त? Sigma P1 Q0 upon sigma P0 Q0 into 100। यो चाहिँ के भयो त? लेस्पियरको प्राइस इन्डेक्स फर्मुला भयो। अब हामीले यसमा भ्याल्यु मात्रै राखिदिने हो कि, सरी, 3700 upon 3100 into 100 is equals to यो चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि 119.335%। ओके 119.35% आयो। यसलाई हामीले सल्भ गरेर निकालेको। अनि अब यसमा चाहिँ यति मात्रै लेखेर हुँदैन के, यसमा अर्को के कुरा पनि भनेको छ, इन्टरप्रेट the result भनेको छ नि त। सो अब यो आएको रिजल्टलाई चाहिँ तपाईँले मिनिङ दिनु पर्यो, यो किन आयो त भन्ने कुरा हो। सो यसले चाहिँ के भन्न सकिन्छ त भन्दाखेरि, so the price has been increased by 19.35% compared to base year. Base year भन्दा प्राइस चाहिँ 19.35% ले चाहिँ इन्क्रिज भएको रहेछ भन्ने कुरा चाहिँ यसबाट बुझिन्छ। यही हो, तपाईँले यो आन्सरबाट के बुझ्नुभयो भनेको हो कि। सो आन्सरबाट त त्यही बुझ्नुभयो नि, बेस इयर भन्दा चाहिँ 19.35% ले चाहिँ प्राइसहरू इन्क्रिज भएको रहेछ। अब यता हेर्न सक्नुहुन्छ, बेस इयरमा राइसको चाहिँ प्राइस 70 छ अनि करेन्ट इयरमा 80 छ, फ्लावरको चाहिँ 40 छ, करेन्ट इयरमा 45 छ, पटेटोको 30 छ, करेन्ट इयरमा 35 छ, ओइलको 200 छ, करेन्ट इयरमा 250, अनि मिल्कको चाहिँ 30 छ अनि करेन्ट इयरमा चाहिँ 35। सो प्राइस त बढिरहेको रहेछ नि त। सो प्राइस चाहिँ 19.35% ले बढेको रहेछ बेस इयर भन्दा भनेर चाहिँ हामीले निकाल्यौँ यसमा र यही बुझ्यौँ नि हामीले। सो त्यही कुरालाई हामीले लेखेको के यता। सो यसरी चाहिँ हामी यसलाई सल्भ गर्छौँ। ओके, सो यति गरेपछि 5 मार्क्स चाहिँ आउँछ तपाईँको। सो ग्रुप बी पनि सक्यो, अब चाहिँ ग्रुप सी को टर्न। ओके,